नमस्कार। अहिले नेपालको राष्ट्रियता, धर्म, संस्कृति सङ्कटमा पर्दै गइसकेपछि विभिन्न जोड र कोणबाट यसका बहसहरू सिर्जना भएका छन्। विदेशीहरूको माओवादी हिंसा मार्फत नेपाललाई आफ्नो क्रीडास्थल बनाउने एउटा योजना असफल भइसकेपछि अहिले विभिन्न धार्मिक ब्यानरमा तिनै शक्तिहरू एक वा अर्को प्रकारले नेपालको राजनीतिक मैदान, नेपालको सांस्कृतिक मैदान र नेपालको धार्मिक पुरातात्विक क्षेत्रभित्र प्रवेश गरेका छन्। जस्तो नेपाल संसारको एकमात्र हिन्दू राष्ट्र थियो, त्यसलाई 2064 जेठ 4 गते धर्मनिरपेक्षता घोषणा गरेर त्यसलाई हटाइयो र यो तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध र किराँत सभ्यताको केन्द्र हो र यो हिमवत खण्डको पनि केन्द्र हो। त्यसैले नेपालको धार्मिक सांस्कृतिक विषयमा भारतको गोरखपुरको गीता प्रेसले कहिले पनि हिमवत खण्ड र मानस खण्डका धार्मिक सांस्कृतिक सम्पदाहरूको उल्लेख गर्दैन। जस्तो भारतको गीता प्रेसले त्यो उल्लेख नगर्नु अस्वाभाविक थिएन, तर अहिले यो मिसन स्वयं नेपालको पशुपति विकास कोषभित्र प्रवेश गरेको छ र भर्खर पशुपति विकास कोषले प्रकाशित गरेको शिवपुराणमा समेत जुन रूपमा भारतीयहरूले भारतमा हिमवत खण्ड र मानस खण्डका धार्मिक तीर्थस्थलहरू, साधना स्थलहरूलाई उनीहरूले चाहिँ त्यसलाई उल्लेख नगर्ने र सकेसम्म नेपालको नामोनिशान नै नराख्ने एउटा परम्परा उनीहरूले बसालेका थिए। अहिले पछिल्लो चरणमा स्वयं राष्ट्रिय स्वयंसेवक सङ्घको प्रभाव अथवा भारतीय जनता पार्टीको प्रभाव र त्यस प्रभावभित्र परेका नेपालका कतिपय पण्डितहरू, कतिपय पुरोहितहरू, कतिपय यहाँका आफूलाई संस्कृतका विद्वान भन्नेहरू पनि अहिले यो मिसनमा लागेको देखिन्छ। हुन त यो मिसन चाहिँ नयाँ होइन। भर्खरै पशुपति विकास कोषले प्रकाशित गरेको शिव पुराणमा समेत हिमवत खण्ड र मानस खण्डका धार्मिक र सांस्कृतिक सम्पदा र साधना क्षेत्रहरूको उल्लेख नगरिकन जसरी भारतले उसको अखण्ड भारत एजेन्डा अन्तर्गत, आरएसएसको अखण्ड भारत एजेन्डा अन्तर्गत नेपालका धार्मिक तीर्थस्थलहरू, नेपालका साधना स्थलहरूको उल्लेख, हिमवत खण्ड र मानस खण्डको उल्लेख उसले गर्दैन थियो। अहिले नेपालमा पनि त्यो रोग भित्रेको छ। हुन त यो नयाँ होइन। राष्ट्रगुरु योगी नारायणनाथले जम्मा गरेका पुरातात्विक दस्तावेजहरू जो पशुपतिको मृगस्थलीमा थिए त्यसलाई ताला लगाएर राखियो र त्यो भूकम्पको समयमा जब नेपालमा एउटा ठुलो भूकम्प आयो, त्यो भूकम्प आइसकेपछि त्यो भूकम्पले त्यो भवन छेद विच्छेद गरेपछि बल्ल त्यहाँका दस्तावेजहरू बाहिर देखिएर लगभग 80% सडाइएको थियो र त्यो कार्य पशुपति विकास कोषले नै गरेको थियो। त्यति बेला पशुपति विकास कोषको सदस्य सचिव गोविन्द टन्डनजी हुनुहुन्थ्यो र मृगस्थलीमा रहेका योगी नारायणनाथका दस्तावेजहरूलाई योजनाबद्ध सडाउने, जलाउने र त्यसलाई मट्यामेट पार्ने र त्यो पनि नसकेपछि योगी नारायणनाथको नाममा नक्कली अहिले र कतिपय पश्चिमाहरूसँग आबद्ध, कतिपय राष्ट्रिय स्वयंसेवक सङ्घसँग आबद्ध त्यस्ता पात्रहरू अहिले नाथ योगीका अखडाहरूमा प्रवेश गराएर नेपाल सनातनी राष्ट्र हो, हिन्दू राष्ट्र होइन भनेर लेख्ने बोल्ने जस्ता पात्रहरूलाई विभिन्न ठाउँमा लगेर क्रिया अन्तर्क्रियाहरू चाहिँ गर्ने गराइएको छ र यो कार्य उनीहरूले चाहिँ के भन्दा निरन्तर गरिरहेका थिए। र अहिले पशुपति विकास कोषले प्रकाशित गरेको शिव पुराणमा पनि यो प्रवेश गरिसकेपछि यिनीहरूको योजना यो छरपष्ट बाहिर आएको छ। हुन त 10 वर्षको माओवादी हिंसा कालमा करिब 7 वर्ष भारतमा भारतीय जनता पार्टीको सरकार थियो र त्यसलाई भारतीय जनता पार्टीको सरकारले संरक्षण दिएको थियो, त्यसलाई समर्थन गरेको थियो र माओवादी हिंसा मार्फत नेपालका मठ मन्दिरहरूमा आक्रमण गर्ने कुरामा यही नीति अन्तर्गत अहिले पशुपतिमा जो प्रवेश पशुपति विकास कोषले प्रकाशित गरेको शिव पुराणबाट मानसखण्ड र हिमवत खण्ड हटाइएको छ। जसरी गोरखपुरको गीता प्रेसले मानसखण्ड र हिमवत खण्डका धार्मिक तीर्थस्थल र सांस्कृतिक सम्पदाहरूको बारेमा उसले उल्लेख गर्दैन र तिनै सम्पदाहरूमाथि आक्रमण गर्नको निमित्त भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घले नेपालको माओवादी हिंसालाई सहयोग गरेको थियो। र यो 12 बुँदे सम्झौताको कालमा भारतीय जनता पार्टीको सरकार विस्थापन भएर काङ्ग्रेस सरकार बनेको थियो। त्यसैले यसलाई धेरैले काङ्ग्रेससँग जोड्ने गरेको पाइन्छ। त्यो जोड्ने पनि विशेष गरेर यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घ र आरएसएससँग आबद्धहरू नै छन्। र त्यति बेलाका भारतीय जनता पार्टीका प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई अहिलेका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल र बाबुराम भट्टराईले जुन निवेदन हालेका थिए, हामी के भन्दा भारतको विरुद्ध चाहिँ लाग्दैनौँ र हामी भारत विरोधी होइनौँ भनेर उनले चाहिँ के भन्दा निवेदन हालेको कुरा सार्वजनिक भइसकेको विषय हो। तथापि 62-63 पछि अथवा राजतन्त्रको विस्थापनपछि नेपालमा चीन रुस ध्रुवीकरण पनि मैदानमा आफ्नै स्पेसको खोजीमा आउने क्रममा ऊ वामपन्थी जनमत मार्फत आइरहेको अवस्थामा अहिलेको राजनीतिक परिवेश चाहिँ के भन्दा विगतको भन्दा अलिकति भिन्न परिवेशले गएको मात्र हो। त्यसैले भारतीय जनता पार्टी अथवा भारतका अति हिन्दूवादी राष्ट्रिय स्वयंसेवक सङ्घ उनीहरूको भनेको नेपालप्रति गिद्ध दृष्टि नै छ र उनीहरूले नेपालको मौलिक धार्मिक सांस्कृतिक सम्पदाहरू र हिमवत खण्ड र मानस खण्डका धार्मिक सांस्कृतिक सम्पदाहरूको मटियामेट नै पार्न चाहन्छन् र उनीहरूले त्यसै अनुसार नै कार्य गरिरहेका छन्। र अहिले पशुपति विकास कोषले निकालेको शिवपुराण पनि त्यसैको एउटा के भन्दा अंशको रूपमा चाहिँ यसलाई लिनुपर्दछ। जस्तो अब धेरैलाई लाग्ला नेपालका माओवादीहरूलाई अथवा जो हिन्दू धर्म संस्कृति विरोधी थियो, जो एउटा कम्युनिस्ट क्रान्ति भनेर चाहिँ बाहिर देख्दाखेरि के भन्दा त्यसरी हिंसा चलाइरहेको, त्यसलाई कसरी भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घले समर्थन गर्यो त? यसको मूल कारण के छ भन्दा वास्तवमा नेपालको माओवादी क्रान्ति कुनै कम्युनिस्ट क्रान्ति थिएन। यो पश्चिमाहरूले तयार गरेको कम्युनिस्ट आवरणको चीन विरोधी एजेन्डामा उभ्याइएको एउटा जातीय साम्प्रदायिक मुभमेन्ट थियो। तथापि पछिल्लो चरणमा मैले अघि नै भनिसकेँ, 62-63 पछि चीन रुस ध्रुवीकरण पनि नेपालमा आफ्नो स्पेसको खोजी गर्ने क्रममा जब ऊ वामपन्थी जनमतभित्र प्रवेश गर्यो र नेपालका वामपन्थी नेतृत्वभित्र तिमीहरू कसरी प्रयोग भइरहेका छौ भन्ने कुरामा उसले चाहिँ लबिङ गर्यो। त्यसपछि नेपालमा अहिले देखिएको वामपन्थी ध्रुवीकरण अथवा पछिल्ला चरणमा देखिएका राजनीतिक उथलपुथलहरू, बीआरआई सम्झौता, बीआरआईको कार्यान्वयनको चरण, वामपन्थीहरू मार्फत नै चिनियाहरूको नेपालमा उपस्थिति, यो पछिल्लो राजनीतिक घटनाक्रमले गराएको विकास हो। र नेपालको वामपन्थी राजनीतिको पृष्ठभूमिलाई हेर्ने हो भने केही समय पूर्व अमेरिकी जासुसी संस्था सिआइएका पूर्व प्रमुख विलियम कोल्बेले एउटा पुस्तक चाहिँ प्रकाशन गर्नुभएको छ। त्यो पुस्तकको नाम the Secret Wars of a Controversial Spy Master भन्ने पुस्तक छ। र त्यस पुस्तकमा अब यो के भन्दा सिआइएका पूर्व प्रमुखले नै लेखेको पुस्तक हो। त्यो पुस्तकमा के लेखिएको छ भन्दा शीतयुद्धकालमा अर्थात् सन् 1990 भन्दा अगाडि जति बेला संसारमा दुईटा पावर थिए, अमेरिका र सोभियत सङ्घ, त्यो समयमा 800 जति कम्युनिस्ट पार्टीहरू सिआइएले चीन, भियतनाम, उत्तर कोरिया जस्ता, रुस जस्ता कम्युनिस्ट राष्ट्रका वरिपरि गठन गरेर एउटा छदम युद्ध चलाएको कुरा स्वयं सिआइएका पूर्व प्रमुख ले विलियम कोल्बेले यो कुरा चाहिँ आफ्नो पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको छ। र त्यो समयमै नेपालमा कम्युनिस्ट पार्टीहरू गठन गरिएका थिए। र त्यो कम्युनिस्ट पार्टीहरू गठन गरिने क्रममा जस्तो 2008 सालमा नेपालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइएको थियो र 13 सालमा वैधानिक राजतन्त्रलाई स्वीकार्ने मान्यता अनुसार कम्युनिस्ट पार्टीलाई खुल्ला गरिएको थियो र त्यति बेला पनि त्यो समस्या हल भइसकेको थियो। तर यो समस्यालाई भारतीय खुफिया एजेन्सीको एजेन्टको रूपमा काम गरिरहेका पुष्पलालले यसलाई फेरि विवादमा ल्याउने गरे होइन। यो किन भन्दा उनलाई अब यो त पछिल्लो चरणमा त के भन्दा हाम्रो मान्यता छ मृत्युभन्दा पूर्व मान्छेले झुट बोल्दैन भन्ने होइन। त्यसकारण अब पछिल्लो चरणमा त यो बीपी कोइरालाको राजा राष्ट्रियता राजनीतिमा पनि पुष्पलाल र मोहन विक्रमलाई उनले चाहिँ बीपी कोइरालाले एक्सपोज गरेका छन्। किनभने बीपी कोइराला पनि 30को सन् विक्रमसम्म 2030को दशकको नेपालको प्लेन अपहरण गर्नेदेखि विभिन्न रूपमा भारतले प्रयोग गरेका पात्र भएको हुनाले भारतलाई उहाँले जति चाहिँ के भन्दा अरूले चाहिँ धेरै बुझ्नुभएको छैन भन्ने लाग्छ। किनभने उहाँ भारतले प्रयोग गरेको पात्र, उहाँ जस्तो प्लेन अपहरणमा रले उहाँहरूले प्रयोग गर्यो, जस्तो रामेश्वर नाथ कावको सहयोगमा उहाँहरूले नेपाल एयरलाइन्सको प्लेन चाहिँ अपहरण गर्नुभयो, जस्तै 32 सालमा उहाँहरूले वीरेन्द्रमाथि बम प्रहार गर्न चाहिँ आक्रमण गर्नुभयो र पछि उहाँको सोभियत सङ्घ समर्थक इन्दिरा गान्धीसँग सोसलिस्ट समर्थक बीपीको अलिकति अन्तर्विरोध भइसकेपछि उहाँ नेपाल फर्कनुभयो। त्यसले यो बीपीको पछिल्लो जो उहाँले राजा राष्ट्रियता राजनीतिमा पुष्पलाललाई उहाँले एक्सपोज गर्नुभएको छ, यो 13 सालमै हल भइसकेको के भन्दा कम्युनिस्ट पार्टीको विवादलाई पुष्पलाल भन्ने एउटा पश्चिमा जो सिआइए र रले दुइटैले चाहिँ संरक्षण गरेको एउटा पात्रले यसलाई नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा विवाद ल्याउने सिर्जना गरेर त्यो विवाद पछिल्लो चरणसम्म के भन्दा कायम रहिरह्यो। किनभने त्यो समस्या भनेको 13 सालमा हल भइसकेको समस्या हो, जबकि त्यति बेला कम्युनिस्ट पार्टीको महासचिव मनमोहन अधिकारी हुनुहुन्थ्यो र त्यसै कमिटीभित्र पुष्पलाल पनि थिए, डाक्टर केशरजङ रायमाझीहरू पनि थिए। त्यसकारण पुष्पलाल नेपालको राष्ट्रियता र नेपाली कम्युनिस्ट आन्दोलन निमित्त एउटा राष्ट्रिय गद्दार हो भने एउटा देशद्रोही पात्र नै हो र त्यो पुष्पलाललाई बोकेर हिँड्नेहरू पनि त्यही खालका देशद्रोही पात्रहरू हुन्। त्यसैले नेपालको कम्युनिस्ट मुभमेन्टलाई हामीले यसरी हेर्नुपर्छ र पुष्पलाल जस्ता पात्रहरू पनि सिआइएका पूर्व प्रमुख विलियम कोल्बेले भने जस्तो त्यही कोल्बेले the secret war of a controversial spy master पुस्तकमा जुन किसिमले उल्लेख गरेका छन् त्यही किसिमले उनीहरूले चाहिँ के भन्दा नेपालमा एउटा फिट गरेको हुन्। बाहिर देख्दा एकदम यो पुष्पलाल चाहिँ एकदम पश्चिमा विरोधी जस्तो देखिने, तर उसको काम भनेको क्रिस्चियन र पश्चिमाहरूलाई अनुकूल हुने काम चाहिँ उसले चाहिँ नेपालमा गर्ने होइन, उसले पनि त्यही गरेको थियो र पछिल्लो चरणमा माओवादीहरूले पनि त्यही गर्यो। उनीहरूले बाहिर देख्दा माओवादको आवरणमा अथवा कम्युनिस्ट क्रान्तिको आवरणमा उनीहरू चाहिँ आए, तर उनीहरूले पनि काम के गरे भन्दा जसरी सिआइएका पूर्व प्रमुख विलियम कोल्बेले भने जस्तो के भन्दा जुन छदमवार उनीहरूले कम्युनिस्ट पार्टी गठन गरेर चलाएका थिए त्यही छदमवार रिमको आवरणमा अथवा बब अबाकियनको नीति र निर्देशनमा, जो बब अबाकियन पनि अमेरिकी जासुसी संस्था सिआइएका एजेन्ट नै हुन् र त्यो संसारको सबैभन्दा धनी कम्युनिस्ट पार्टी हो होइन। अमेरिकाको ले यसरी के भन्दा रिम मार्फत जुन छदम युद्ध चलाएको थियो, छदम युद्धभित्रको एउटा के भन्दा सङ्गठन चाहिँ नेपालको माओवादी हो। पछिल्लो चरणमा यसलाई चीन रुस ध्रुवीकरण र चीन रुसको उपस्थितिपछि यसलाई चिनियाहरूले जुन सूक्ष्म निगरानी साथ नेपालको वामपन्थी जनमतभित्र उनीहरू प्रवेश गरे, त्यो प्रवेश गरिसकेपछिको अहिलेको अवस्था हो माओवादीको अवस्था। त्यसकारण माओवादीको विगत र अहिलेलाई हेर्दाखेरि हामीले त्यही कोणबाट हेर्नुपर्छ र त्यो माओवादीलाई सहयोग गरेको भाजपा र राष्ट्रिय स्वयंसेवक सङ्घ होइन, उसले जस्तो नेपालबाट हिमवत खण्ड र मानस खण्डका अध्यायहरू, हिमवत खण्ड र मानस खण्डका धार्मिक सांस्कृतिक तीर्थस्थलहरूलाई कटाएर के भन्दा पुस्तकहरू प्रकाशन गर्नु अथवा त्यो किसिमको अभियान चलाउनु र तिनै हिमवत खण्ड र मानस खण्डमा रहेका धार्मिक तीर्थस्थलमाथि माओवादीले संरक्षण गरेर आक्रमण गरेर यो एउटै कुरा हो। जस्तो माओवादीले संरक्षण गरेर नेपालका मठ मन्दिर, हिमवत खण्ड र मानस खण्डका धार्मिक सांस्कृतिक सम्पदामाथि हमला चाहिँ भौतिक रूपमा गराइयो भने यो अहिले जो पशुपति विकास कोषले प्रकाशन गरेको शिवपुराण छ, जो यहाँबाट तपाईँको अहिले सार्वजनिक भइसकेको छ, यो भनेको के भन्दा उनीहरू सफ्ट पावर मार्फत आइरहेका छन् र उनीहरू स्लो पोइजनको रूपमा आइरहेका छन्। त्यसैले हामीले यसलाई यसरी नै बुझ्नुपर्छ। र अर्कोतर्फ भारतीयहरू एकातर्फ नेपालमा राजतन्त्रलाई विस्थापन गर्ने होइन, जस्तो नेपालको राजतन्त्रलाई के भन्दाखेरि मटियामेट बनाउने र अर्कोतर्फ अब राजाका वरिपरि आफ्नै अनुचरहरू प्रवेश गराएर उनीहरूले नेपालको राजालाई दलाइलामा जस्तो बनाउन खोज्दैछन्। जस्तो अहिले दलाइलामा अमेरिका भ्रमणमा छन् र अमेरिकाको पूर्व सभामुखले दलाइलामालाई भेटिसकेपछि भारत, अमेरिका र चीनबीच अहिले अन्तरसङ्घर्ष अझ बढेको छ र यो अन्तरसङ्घर्षले चीनलाई अझै नेपालमा के भन्दा आक्रामक रूपमा चाहिँ उपस्थित गराउनेछ। त्यो हाम्रो लागि फाइदाजनक नै हुनेछ, हाम्रो राष्ट्रियताको लागि पनि फाइदाजनक हुनेछ र हाम्रो यहाँको मौलिक धर्म संस्कृतिको संरक्षणको लागि पनि त्यो फाइदाजनक हुनेछ। र हामीले चाहिँ यसलाई यो रूपमा लिनुपर्छ, किनभने जस्तो दलाई लामालाई बौद्धिस्ट आवरणमा राखेर अनि जसरी इस्कोनले कृष्ण क्राइस्ट भन्ने अभियान लगेको छ, अहिले दलाई लामाले बौद्ध क्राइस्ट भन्ने अभियान के भन्दा लगेका छन्। र दलाई लामालाई राखेर जसरी भ्याटिकनले बौद्ध क्राइस्ट अभियान चलाएको छ, इस्कोन मार्फत कृष्ण क्राइस्ट अभियान चलाएको छ र दलाई लामा जस्तै नेपालको राजालाई पनि उनीहरूले हिन्दू ब्यानरमा राखेर पश्चिमा र इन्डियनहरूले एउटा बार्गेनिङ टुल्सको रूपमा उनीहरूले चाहिँ के भन्दा यो लैजान चाहन्छन्। र अहिले नेपालमा यहाँका विशेष गरेर राजालाई दलाई लामा बनाउनेहरू राजावादी आवरणमै देखिएका छन्, होइन। उनीहरू कहिले अब दुर्गा प्रसाईलाई अगाडि राखेर त्यो ब्यानरमा देखिन्छन्, होइन, उनीहरू कहिले सांस्कृतिक राजाको रूपमा देखिन्छन्, कहिले बेबी किङको रूपमा देखिन्छन् र कहिले विभिन्न आवरणमा देखिन्छन्। र यो राजालाई दलाई लामा बनाउने एउटा गिरोह नेपालको सेनाभित्र पनि छ, जुन गिरोहले राजाले सांस्कृतिक राजा र बेबी किङ अस्वीकार गरिसकेपछि इन्डो अमेरिकी योजनाको गणतन्त्रलाई स्वीकारेर नेपालमा गणतन्त्र ल्याउन सहयोग गरेको थियो, होइन। त्यो सेनाभित्र त्यो जबरजस्त जुन शक्ति देश विदेशी शक्ति केन्द्रको आवरणमा दरबार हत्याकाण्ड गराएको थियो, सेनाभित्रको त्यो अमेरिकन जो खेमा छ त्यो बलियो छ अहिले सेनाभित्रको अमेरिकन खेमा, त्यो खेमा पनि नेपालको एकीकरणको लिगेसी, नेपालको राजतन्त्रलाई दलाई लामा जस्तै बनाउन क्रियाशील छ र उनीहरूले त्यो दलाई लामा बनाउने अभियान अन्तर्गत विभिन्न गतिविधिहरू गर्दै आइरहेका छन्, होइन। त्यसले जस्तो विगतको माओवादी हिंसा, हिमावत खण्ड र मानस खण्डलाई के भन्दा मटियामेट पार्ने भारतीयहरूको दीर्घकालीन योजना, जस्तो पशुपति विकास कोषभित्र प्रवेश गरेको भारतीय मिसनको यो षड्यन्त्रपूर्ण कार्य र राजा र राष्ट्रवादको आवरणको वरिपरिबाट राजालाई दलाई लामा बनाउने प्रयत्नहरू, जस्तो तपाईँहरूलाई अब कसरी राजालाई दलाई लामा बनाउन खोजियो भन्ने हो। केही समय पूर्व दुर्गा प्रसाईको आवरणमा उहाँ दुर्गा प्रसाईजीले कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन त्यो उहाँको प्रश्न हो। जुन एउटा तपाईँको यहाँ मुभमेन्ट चलाइयो, जुन एउटा अभियान चलाइयो, त्यसमा काहीँ न काहीँ त्यसको पछाडि पुष्पकमल दाहालको पनि काहीँ न काहीँ के भन्दा सहयोग रहेको कुरामा विमति छैन, किनभने सरकार उहाँहरूको छ, सम्पूर्ण राज्य सत्ता अहिले उहाँहरूसँग छ, गृह मन्त्रालय उहाँहरूसँग छ, तर ती गतिविधिहरूलाई उहाँहरूले के भन्दा सबै छुट पनि दिनुभएको थियो, ती गतिविधिहरूलाई अघोषित रूपमा उहाँहरूले सहयोग गरेको पनि देखिन्छ। र एकातर्फ दुर्गाजीको आवरणमा जस्तो यो मङ्सिर 7 गते होइन एउटा बाट काठमाडौँमा एउटा त्यो काठमाडौँ केन्द्रित उहाँहरूको त्यो आन्दोलन सुरु भयो। एकातर्फ त्यो हिन्दू राष्ट्रको अथवा अलिअलि राजतन्त्र भने जस्तो पनि गर्ने, तर त्यो वास्तविक राजतन्त्र के भन्दा ल्याउने थिएन। दुर्गा प्रसादले एकातर्फ सहयोग गर्ने भने अर्कोतर्फ काङ्ग्रेसभित्रबाट पनि एउटा पङ्क्ति चाहिँ त्यहाँ उठाइयो, होइन, काङ्ग्रेसभित्रबाट पनि एउटा पङ्क्ति उठाइयो र काङ्ग्रेसभित्र उठाइएको पङ्क्तिले के ल्यायो भन्दाखेरि अब राजतन्त्रको प्रश्न भिन्नै हो, हिन्दू गणतन्त्रको प्रश्न भनेर उनीहरूले अघोषित रूपमा हिन्दू गणतन्त्रको कुरा काङ्ग्रेसभित्रको पङ्क्तिले ल्यायो भने यतातिर अब दुर्गा प्रसाईको विरुद्धमा केपी ओली र महेश बस्नेतलाई उतारियो, जबकि भक्तपुरमा भारत सबैभन्दा बढी सहयोग के भन्दा भारतीय दूतावासबाट महेश बस्नेतको क्षेत्रमा गएको छ र महेश बस्नेत कुनै न कुनै रूपमा राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका पात्र हुन्। एकातर्फ एमाले भित्रको आरएसएससँग जोडिएको पात्रलाई राजतन्त्र विरुद्ध उत्रन लगायो र केपी ओली के भन्दा त्यसमा मैदानमै उत्रिए र उनी निकट महेश बस्नेत मैदानमै उत्रिए भने अर्कोतर्फ दुर्गा प्रसाईलाई यता राजतन्त्रको पक्षमा उतार्यो। भारतको यता काङ्ग्रेसभित्र शङ्कर भण्डारीलाई भारतीयहरूले उतारेर उनीहरू के भन्दा हिन्दू गणतन्त्र भनेर आए। वास्तवमा यहाँ उद्देश्य के थियो भन्दा दुर्गा प्रसाईको मुभमेन्टलाई उठाउने र त्यो मुभमेन्टलाई उठाइसकेपछि यतातिर महेश बस्नेत र जो केपी ओलीको अगुवाईमा जुन महेश बस्नेतको नेतृत्वमा एमाले भित्रको आरएसएससँग जोडिएको सङ्गठनले जुन रूपमा राजतन्त्र विरोधी के भन्दा आन्दोलन गर्दा दुर्गा प्रसाईको के भन्दा काउन्टरमा गरे जस्तो बाहिर चाहिँ देखियो होइन, तर त्यो वास्तविक दुर्गा प्रसाईको काउन्टरमा चाहिँ थिएन। त्यो किन भन्दा त्यो एउटा योजनाबद्ध रूपमा गरिएको थियो। दुर्गा प्रसाईको आन्दोलनको पछाडि पनि आरएसएस र राष्ट्रिय स्वयंसेवक सङ्घ नै थियो भने यतातर्फ दुर्गा प्रसाईको विरुद्धमा कार्यक्रम गरे जस्तो गर्ने महेश बस्नेत र केपी ओलीका पछाडि पनि भारत र राष्ट्रिय स्वयंसेवक सङ्घ नै थियो। र यता शङ्कर भण्डारीलाई अगाडि राखेर गरिएको हिन्दू राष्ट्रको कार्यक्रममा पनि आरएसएस र राष्ट्रिय स्वयंसेवक सङ्घकै के भन्दा ब्याकिङ देखिन्थ्यो। र उनीहरूको उद्देश्य भनेको के थियो भन्दा दुर्गा प्रसाईको आवरणमा हिन्दू र राजतन्त्रको नाममा चर्को चाहिँ मुभमेन्ट उठाउने र त्यो नेपालमा के भन्दाखेरि यो परिवर्तनलाई अथवा नेपालको चाहिँ 62-63 को परिवर्तनलाई के भन्दा उल्ट्याउन खोजे प्रतिगामीहरूले भनेर चाहिँ एकातर्फ अर्कोतर्फ त्यस विरुद्ध जनमत निर्माण गर्नका निमित्त उनीहरूले यता महेश बस्नेतको केपी ओलीको अगुवाईमा महेश बस्नेतको नेतृत्वमा दुर्गा प्रसाई विरुद्ध त्यो मुभमेन्ट चाहिँ उठाए भने उतातिर हिन्दू गणतन्त्रको उसमा शङ्कर भण्डारीको नेतृत्वमा उठाएर भारतको उद्देश्य भनेको यसलाई एउटा साम्प्रदायिक दङ्गा र भड्कापको रूपमा सिर्जना गरेर राजालाई यहाँबाट के भन्दा अशरफ घानी जस्तो बाहिर लगाट्ने र हिन्दू गणतन्त्र घोषणा गर्ने, किनभने उतातिर शङ्कर भण्डारीलाई हिन्दू गणतन्त्रको रूपमा उभ्याएको त्यो भारतीय योजना थियो। तथापि पहिलो दिनपछिको कार्यक्रम सायद मलाई लाग्छ राजाका वास्तविक शुभचिन्तकहरू र वास्तविक राजतन्त्रलाई भित्री कोणबाट माया गर्ने र नेपाल एकीकरणको लिगेसीलाई रक्षा गर्नुपर्छ भन्ने पङ्क्तिले यो कुरा चाहिँ बुझिसकेको थियो। जस्तो मसँगै एकजना तपाईँको देख्दा उनी मसँग 10 वर्ष जति तपाईँको चाहिँ ती व्यक्ति चाहिँ मसँग लागे र जब उनी के भन्दाखेरि उनी निरन्तर उनी बाहिर देख्दा एकदम राजा र राष्ट्रवादको आवरणमा देखिन्छ। उनले पहिला के भनेका थिए भने असोज 22-24 गतेतिर नेपालमा सैनिक हुन्छ र राजाले लाई एउटा टेक्ने ठाउँ मात्रै यहाँ दिने चाहिँ हुन्छ र त्यो किसिमको परिवर्तन हुन्छ भनेर उनले एउटा अमेरिकी कोणको अथवा उनी एउटा जागिर खाने मान्छेले के भन्दा त्यहाँ जे सुन्यो त्यही कुरा भन्ने हो, त्योभन्दा बढी त उसँग हुँदैन, उनले त्यो भनेका थिए। जब त्यसपछि मैले उनलाई सोधेको थिएँ तपाईँको खै डेट त मैले त 22 गते के भन्दा यसो रेडियो टेलिभिजन हेरेको त 23 गते आउँदा पनि उस्तै छ भनेपछि उनीहरूले मङ्सिर 7 को थिए र त्यो मङ्सिर 7 को योजना अमेरिकी पश्चिमा इन्डो पश्चिमा कोणबाट गराइएको थियो र त्यो असफल भइसकेपछि उनले मलाई एउटा म्यासेन्जरमा पठाए, रायमाझी के भन्दा रुसी दलाल, तपाईँ त चाहिँ चिनिया दलाल र योगी नारायणनाथ इन्डियन एजेन्ट हो भनेर उनले चाहिँ यसरी पठाए। र जब जुन इन्डियनहरूसँग गोरखनाथ अवतरणदेखि लिएर हिमवत खण्ड र मानस खण्डको विषयमा निरन्तर लडाइँ लडेका योगी नारायणनाथलाई त्यो व्यक्तिले एउटा म्यासेन्जरमा भारतीय भनेर लेख्यो। मलाई त थाहा थियो त्यो के भन्दा आर्मी प्लस कुनै शक्ति केन्द्रको एउटा एजेन्ट हो भन्ने कुरामा त मलाई त त्यो के भन्दा म त त्यो विषयमा त अनभिज्ञ थिइनँ, तर पनि मैले उसका कुराहरूलाई मैले गम्भीरतापूर्वक किन लिन्थेँ भने ऊ एउटा साधारण मान्छे भए पनि उसले ल्याउने विषयवस्तुहरू भनेको उसको शक्ति केन्द्रका विषयवस्तुहरू होइन। र यस प्रकारका मान्छेहरू नै राजा भएर राष्ट्रवादको आवरणमा छन्। मैले यो इक्जाम्पल किन दिएँ भने ऊ बाहिर देख्दा एकदम राजा भएर राष्ट्रवादी आवरणमा देखिन्छ, तपाईँले उसलाई पत्याउन सक्नुहुन्न, ए यो त एकदम राजाकै मान्छे रहेछ, हिन्दू धर्मकै रक्षाको लागि हिँड्या रहेछ, यो त एकदम देशको चिन्तकै रहेछ भन्ने खालले चाहिँ तपाईँले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ बुझ्नुहुन्छ। र नेपालमा अहिले हिँडेका राजावादी र राष्ट्रवादी भन्नेहरू ठ्याक्कै यही हो होइन। यिनीहरूको उद्देश्य भनेको राजा ज्ञानेन्द्रलाई अशरफ घानी जस्तो बाहिर लखेट्ने र त्यसपछि ठ्याक्क उनीहरूले चाहिँ त्यसलाई दलाइलामा जस्तो बनाएर चाहिँ राख्ने जुन योजना थियो त्यो योजना चाहिँ उनीहरूको त्यस घटनाले चाहिँ असफल भयो। त्यसैले हामीले नेपालको अहिलेको राजनीतिलाई तपाईँको चाहिँ हेर्दाखेरि एउटा कोणबाट मात्रै हेऱ्यौँ भने हामी निष्कर्षमा चाहिँ पुग्न सकिँदैन। किनभने सन् 2001 58 जेठ 19 नेपालमा राजदरबार हत्याकाण्ड भएको छ, त्यो पनि दुईटा सैनिक गणभित्र। र नेपालको सेनाले नेपाललाई नाटोमा, जस्तो युक्रेनलाई जसरी जेलेन्स्कीले नाटोमा हालेका थिए त्यसै गरी नेपाललाई नाटोमा प्रवेश गराउनका निमित्त अथवा नेपाललाई अमेरिकी सुरक्षा घेराभित्र हाल्नका निमित्त र नेपाललाई क्रिस्चियन र पश्चिमाहरूको रणमैदान बनाउनका निमित्त एसपीपीमा लेखेको पत्र पनि सार्वजनिक भइसकेको छ। यी सार्वजनिक भइसकेका पत्रहरू हुन्। र एमसीसी जस्तो विवादास्पद सम्झौताको पक्षमा सेनाका पूर्व सेनापतिहरूले वक्तव्य निकालेको कुरा इतिहासको तपाईँको रेकर्डमा छ। रुकमङ्गत कटुवाल, राजेन्द्र छेत्री र गौरव शमशेर राणाले एमसीसीको पक्षमा वक्तव्य नै निकालेका थिए। तथापि एमसीसी विरुद्ध ठुलो जनमत निर्माण भइसकेपछि नेपालको संसदले त्यसलाई एमसीसी भित्रका कतिपय बुँदाहरूलाई संसदबाट 12 बुँदा व्याख्यात्मक सहित त्यसलाई पारित गरे पनि त्यो एमसीसी राष्ट्रपति, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट अनुमोदन भएको छैन। त्यसले नेपालको सेनालाई हेरेर तपाईँहरूले यो दुईटा कोणबाट हेर्नुहोस्। एउटा एमसीसीको पक्षमा वक्तव्य निकालेका तीनजना प्रधान सेनापतिहरू र एमसीसीको पक्षमा विभिन्न लेखहरू लेख्ने नेपालका सेनाका जनरलहरू र अमेरिकी सैन्य सुरक्षा सम्झौता एसपीपीमा पत्र लेखेको सेनाको पत्र, अर्थात् नाटोमा सामेल गर्ने, हुन त नाटो एसियासँग सम्बन्धित छैन, तर एसपीपी भनेको जस्तो युक्रेनलाई नाटोमा सामेल गरे जस्तै हो। त्यो पत्र भनेको सेनाको सार्वजनिक भइसकेको छ। त्यो पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीको कार्यकालको घटना। त्यसैले हामीले एउटा कोणबाट मात्र हेरेर नेपाललाई हामीले चाहिँ बुझ्न सकिँदैन। र अहिले नेपालको भूराजनीतिक मैदानमा हिन्दू आवरणमा राष्ट्रिय स्वयंसेवक सङ्घ देखिएको छन्, अर्को फेरि हिन्दू धर्म र संस्कृतिको एकदम विरोधी बनेर यहाँ राष्ट्रियताका पक्षधर भन्ने पहिचानवादीहरू पनि तिनै पश्चिमाहरूले चाहिँ चलाएका छन्। उनीहरू एकातर्फ हिन्दू धर्म संस्कृतिको घोर विरोध गर्छन् र यो नेपालको एकीकरणको लिगेसीको हिन्दुत्वलाई उनीहरूले आरएसएस र भारतीयहरूसँग जोड्ने गर्छन्। त्यो फेरि त्यही माओवादी पङ्क्तिसँग हिजो जोडिएर आएको पहिचानवादी पङ्क्ति भन्ने छ। त्यो पहिचानवादी पङ्क्ति भन्नेलाई पनि इन्डियनहरूले चाहिँ तपाईँको पश्चिमाहरूले नै चलाएको छ। र यता तपाईँको हिन्दूको आवरणमा जो राष्ट्रिय स्वयंसेवक सङ्घ र भाजपा मार्फत परिचालित पङ्क्ति पनि के भन्दा पश्चिमाबाटै परिचालित छ, इन्डो पश्चिमाबाटै परिचालित छ। यसरी एकातर्फ हिन्दू जस्तो देखिने अथवा नेपालको राजतन्त्र समर्थक जस्तो देखिने पङ्क्ति पनि पश्चिमाहरूले नै चलाएको छ। अर्को घोर पृथ्वीनारायण शाह विरोधी, नेपाल एकीकरण विरोधी र पहिचान विरोधी पङ्क्ति पनि पश्चिमाहरूले नै चलाएको छ। र यो दुइटै कोणबाट चलाइएका यी नेपालका गतिविधिहरू भनेको विभिन्न जाल थापेर नेपालको राष्ट्रिय एकतालाई कमजोर बनाउने र यहाँको पुरानो राजतन्त्रलाई दलाइलामा बनाउने अभियान अन्तर्गत क्रियाशील। अब उनीहरूले पुरानो राजतन्त्रलाई तपाईँको जुन दलाइलामा बनाउन किन क्रियाशील रहिरहेको छ यहाँको सेना अथवा यहाँका कथित हिन्दूवादीहरू भन्नेहरू किन क्रियाशील रहिरहेका छन् भने नेपालमा एउटा फरक खालको घटना भयो। जस्तो संसारमा राजतन्त्रको अन्त्य हुँदा कि त अब राजतन्त्र भौतिक रूपमा समाप्त भएको हुन्छ कि राजतन्त्र विस्थापन भएर निर्वासनमा गएको हुन्छ। तर नेपालमा गणतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि घोषणा भयो, उहाँले चाहिँ के भन्दा तर देश छोडेर जानु भएन, नेपालमै रहनुभयो। र एकीकरणको लिगेसी कतिपय कमी कमजोरीहरू होलान्, त्यो अस्वाभाविक होइन, तर एकीकरणको लिगेसी त उहाँसँग नै छ होइन। त्यसैले एकीकरणको लिगेसी बोकेको संस्था र विस्थापित संस्थाको प्रतिनिधि नेपालमा रहिरहँदा जनता स्वाभाविक रूपमा एउटा परम्परागत अब लामो एउटा प्रक्रियाबाट बनेको हुन्छ। यो फेरि कुनै अफगानिस्तानको राजतन्त्र जस्तो होइन नेपालको राजतन्त्र, काश्मीरको राजतन्त्र जस्तो होइन यो राजतन्त्र, यो सिक्किमको राजतन्त्र जस्तो होइन यो राजतन्त्र, यो बेलायतको राजतन्त्र जस्तो होइन यो राजतन्त्र होइन, यो स्पेनको राजतन्त्र जस्तो होइन यो राजतन्त्र, यो नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्र हो, जसले नेपाल एकीकरणको नेतृत्व गरेको राजतन्त्र हो। त्यसले यो फरक खालको राजतन्त्र हो। र यो जगबाट आएको राजतन्त्र विभिन्न देशी विदेशी योजनामा विस्थापित भइसके पनि ऊ देशमा रहिरहँदा उसको लोकप्रियता के भन्दा बढिरहेको अवस्थामा अब पश्चिमा र इन्डियनहरूलाई यो ठुलो समस्या भएको छ। त्यसले गर्दा उनीहरूले अहिले विभिन्न जोड र कोणबाट हिन्दू धर्मको ब्यानरमा अथवा राजतन्त्रको ब्यानरमा उनीहरूले छदम राजावादीको ब्यानरमा उनीहरूले यहाँ अब मुभमेन्ट चलाएर के भन्दा राजालाई दलाइ लामा बनाउने नै हो। अब यो तपाईँको दुर्गा प्रसाईको कार्यक्रममा जो राजा पूर्वमा जानुभयो, उहाँ किन जानुभयो, उहाँलाई कसले लयो, उहाँ के बुझेर जानुभयो होइन। र राजाका शुभचिन्तक र राजाले के बुझ्न जरुरी छ भने जस राजा र युवराजलाई एउटा बौद्धिस्ट कार्यक्रममा लगियो र वास्तवमा अब कार्यक्रममा जाने मान्छेलाई त थाहा हुँदैन, माथि दलाइ लामाको फोटो राखेर तल युवराज र राजालाई राखियो। जसले दलाइ लामा र को तस्बिर माथि राखेर राजा र युवराजलाई त्यो कार्यक्रममा जुन आयोजकले लयो त्यही तत्त्वले तपाईँलाई दुर्गा प्रसाईको कार्यक्रममा पूर्वमा लग्यो। यो राजाका शुभचिन्तक र युवराज धिराज लगायतले चाहिँ के भन्दा बुझ्न चाहिँ जरुरी छ। र तपाईँहरूलाई अहिले दलाइ लामा बनाउनका निमित्त तपाईँको वरिपरिको संरचना नै क्रियाशील छ। तपाईँको वरिपरि भएका तपाईँका आफ्ना सचिवहरूको अनुहार एकचोटि राम्ररी हेर्नुहोस्, उनीहरूका गतिविधिहरू चाहिँ के गरिरहेका छन्। र तपाईँको आवरणमा, राजाको आवरणमा अहिले सडकमा कस्ता खालका मान्छेहरू चाहिँ उत्रिएका छन् र राजा, युवराज र राजपरिवार अहिले पनि सबैभन्दा सचेत चाहिँ नेपालको सेनाबाट नै हुनुपर्दछ। किनभने यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना होइन, यो विक्रम सम्वत 1903 मा तत्कालीन ब्रिटिस साम्राज्यवादको आड भरोसामा 200 जना देशभक्त होनहार कार्यकर्ताहरूको हत्या गरेर आएको तपाईँको कार्ल मार्क्स शब्दमा बेलायती पाल्तु कुकुर जङ्गबहादुर लिगेसीको यो सेना हो। यो सेनालाई कुनै देशप्रति कुनै माया छैन र देशको लिगेसीप्रति पनि यो सेनालाई कुनै चाहिँ माया ममता भएको चाहिँ देखिँदैन। किनभने त्यो एमसिसी र एसपिपी प्रकरणले नै ती कुराहरू देखाइरहेको छ। उसको राष्ट्रवाद एउटा आवरण मात्र हो। र तपाईँले सेनाको भरमा कुनै राजनीतिक कदम राजा या युवराजले चाल्ने दुस्साहस गर्नुभयो भने जसरी अफगानिस्तानमा तालिबानको पतनपछि जाहिर शाहले राजा हुन मान्नु भएन, हमिद कारजाईलाई ल्याइयो र जाहिर शाहले देख्नुभएको थियो, किनभने मलाई अशरफ घानी जस्तै भोलि भाग्ने गराउँछ भन्ने कुरा। तपाईँलाई अशरफ घानी जस्तै नेपालबाट भाग्ने गराएर दलाइ लामा बनाउन जुन सेनाको केन्द्रले तपाईँलाई बेबी किङको प्रस्ताव ल्यायो, जुन सेनाको केन्द्रले तपाईँलाई कल्चरल किङको प्रश्न ल्यायो, त्यसबाट तपाईँले चाहिँ बुझ्नुहोस्। र तपाईँको मार्ग भनेको अब सिमानुक मोडलकै मार्ग हो। सिमानुक मोडलमा जसरी नरोदम सिमानुकले कम्बोडियामा ल्यान्ड गर्नुभयो र आफ्ना विरुद्ध लागेको लोननोलको सेनालाई विघटन गराउनु भयो, तपाईँले पनि के भन्दा यो नेपाल एकीकरणको लिगेसी नबोकेको सेनालाई भोलि विघटन गराउने र एउटा देशभक्तिपूर्ण राष्ट्र एकीकरणको पक्षमा परम्परागत शक्तिको रूपमा एउटा भूमिका पुरानो राजतन्त्रले निभाउन सक्छ। र अहिले जुन तत्त्वले हिजो भारतमा माओवादी संरक्षण गरेर सेनाभित्र जुन तत्त्वले माओवादीलाई संरक्षण गर्यो र भारतभित्र जुन तत्त्वले माओवादीलाई संरक्षण गर्यो त्यो तत्त्व अहिले हिन्दू ब्यानरमा आइरहेको छ। हामीले खोजेको नेपालको भैरवनाथ, चन्दननाथ, गोरखनाथ, भगवन्तनाथ लिगेसीको हिन्दुत्व र यो कुरालाई बुझेर जसरी तपाईँले धैर्यता गर्नुभएको छ, अब यो जस्तो 16-17 वर्ष गणतन्त्र घोषणापछि तपाईँका वरिपरि कस्ता पात्रहरू थिए, राजतन्त्रको नाममा कस्ता पात्रहरूले नेपालमा गतिविधि गरेका थिए, तपाईँले धेरै लामो हेर्नु पर्दैन। अहिले राजावादी आवरणमा मैदानमा उत्रिएका एकजना भरत जङ्गम भन्ने छन्, तिनको हेर्नुहोस्, तिनका अन्तर्वार्ताहरू नेपालका राजावादीहरूले हेर्न जरुरी छ। उनी के भन्छन् भने महेन्द्रका त अर्का जेठा छोरा थिए होइन, र उनले भन्न खोजेको त उनी देख्दा राजावादी आवरणमा देखिन्छन् फेरि होइन। भनेपछि यसरी इन्डियन र देशी विदेशी एजेन्सीका पात्रहरूले, एजेन्सीका शक्ति केन्द्रहरूले यस्ता पात्रहरू राजावादी आवरणमा मैदानमा उत्रेका छन्। मैले प्रतिबिम्बित उदाहरणको रूपमा मात्रै मैले भरत जङ्गमको उदाहरण दिएको। उहाँ चाहिँ के भन्दा निधारमा ठाडो चन्दन लगाएर उहाँ जस्तो ठुलो यहाँ राजतन्त्रवादी कोही पनि देखिँदैन, तर उहाँ के भन्नुहुन्छ, महेन्द्रको जेठो छोरो त अर्कै थियो होइन। भनेपछि त्यो भन्न खोजेको के, यस्ता अप्रमाणित कुराहरू बोल्दै हिँड्ने, लेख्दै हिँड्ने र भन्दै हिँड्ने र समाजलाई भ्रमित पार्दै हिँड्ने राजावादीहरू भनेका कस्ता राजावादीहरू, अहिले यस्तै राजावादीहरू तपाईँका वरिपरि छन्। र यो तत्त्व भनेको तपाईँलाई अशरफ घानी जस्तै यो देशबाट विस्थापन गरेर दलाइलामा बनाउन क्रियाशील छ र यो तत्त्वदेखि राजा र राजपरिवार जोगिनु जरुरी छ। र अहिले जो पशुपति विकास कोषले निकालेको शिवपुराण हो देखि हिमवत खण्ड र नेपालको मानसखण्डलाई का धार्मिक सांस्कृतिक सम्पदा र नेपालका साधना स्थलहरूलाई सकेसम्म के भन्दा त्यो जानकारी जनताले नपाउन् भन्ने दिशामा जुन भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ, भाजपा र भारतका केही हिन्दू मठाधीशहरूले जुन अभियान यो चलाइरहेका छन्, यो अभियान नौलो होइन, यो अभियान के भन्दा विगतदेखि नै थियो र यही तत्त्व नै अहिले के भन्दा राजा र राष्ट्रवादको आवरणमा देखिन खोज्दैछ र त्यो विभिन्न ब्यानरबाट देखिरहेको छ। हामीले पनि त्यसलाई सूक्ष्म निगरानी गरिरहेका छौँ। यसकारण हामीले नेपालको अहिलेको अवस्थालाई हेर्दाखेरि हामीले यसरी नै बुझ्नुपर्छ र भू राजनीति बदलिएको छ, त्यसैले विश्व बहुध्रुवीकरण हुँदैछ र यो अवस्थामा अहिले हामीले कम्तीमा पनि विचारको मात्र रक्षा गऱ्यौँ भने अहिले हामीले देशभक्तिपूर्ण साम्राज्यवाद विरोधी नेपाल एकीकरणको लिगेसीको विचारको हामी रक्षात्मक चरणमा छौँ। किनभने हामीसँग हाम्रो देशमा हामीसँग सेना छैन। हामीसँग अहिले भएको सेना भनेको अमेरिकन र इन्डियन सेना हो, हैन। यो किन भन्दा नेपाल एकीकरणको लिगेसी बोकेको सेना होइन। र अब अहिले हामीसँग पुरानो लिगेसीको राजतन्त्र छैन, त्यो विस्थापन भइसकेको छ। र यो दुइटै हामीसँग नेपाल एकीकरणको लिगेसीको सेना पनि नभएको अवस्था र नेपाल एकीकरणको लिगेसीको हामीसँग परम्परागत शक्ति पनि नभएको अवस्थामा हामी विश्व भू राजनीतिमा एउटा किताबमा ध्रुवीकरण हुनै पर्दछ। किनभने अब हामीले महेन्द्रको असंलग्न परराष्ट्र नीतिको बखान गरेर इन्डो पश्चिमाको यहाँ संरक्षण का लागि महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई व्याख्या गर्नुको अब औचित्य छैन, किनभने त्यसको औचित्य भनेको 2058 जेठ 19 सकिसकेको छ। र यो स्थितिमा हामी एउटा ध्रुवमा उभिनै पर्दछ। त्यो ध्रुव भनेको स्वाभाविक रूप हाम्रो चाहिँ अब के हो भन्दाखेरि इन्डो पश्चिमा विरोधी ध्रुव हो र त्यो कित्तामा उभिएर नै हामीले के भन्दा नेपाल एकीकरणको रक्षा गर्न सक्छौँ र त्यो वातावरण चाहिँ अहिले निर्माण भएको छ। तथापि मैले अघि नै भने नेपालका वामपन्थीहरूभित्र विभिन्न समयमा देशी विदेशी एजेन्सीहरू यसरी खेल्दै आइरहे पनि नेपालको वामपन्थी जनमत भनेको देशभक्त र चीन मैत्री हो। अनि तथापि त्यसको नेतृत्वमा एजेन्सीका पात्रहरू छन् र उनीहरूले यो वामपन्थी जनमतलाई खण्डित बनाउनका निमित्त विभिन्न जोड कोणबाट त्यही एजेन्सीभित्रका पात्रहरूले चाहिँ एक्सर्साइज चाहिँ गरिरहेका छन् र त्यसलाई चाहिँ असफल बनाएर अहिले खराब मध्येको कम खराब विकल्प वामपन्थी समीकरणलाई नै हामीले चाहिँ अगाडि लिएर गएर तपाईँको के भन्दा नेपाल विरोधी यो जो सेनाबाट आएको छ, जो कङ्ग्रेसको ब्यानरबाट आएको छ र जो धार्मिक र सांस्कृतिक ब्यानरबाट आएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ परास्त गर्नुपर्दछ र वामपन्थीभित्रको नेतृत्वलाई हामीले फिल्टर गर्नुपर्छ र त्यहाँभित्रको एनजिओ, आइएनजिओ र पश्चिमा प्रस्त जनमतलाई हामीले एउटा साम्राज्यवाद विरोधी स्कुलिङको देशभक्तिपूर्ण अभियानमा लैजानु पर्दछ र यो कोणबाटै, यो जोड कोणबाटै हामीले चाहिँ के भन्दा वैचारिक अभियान अहिले चलाउनु पर्छ।